नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल चैत्र 11 गते आइतबार, तदनुसार 25 मार्च सन् 2018, चैत्र शुक्ल पक्षको अष्टमी तिथि। यो तिथि 4 घडी 9 पला अर्थात् बिहान 7:34 रहनेछ। यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ आर्द्रा नक्षत्र। यो नक्षत्र 20 घडी 9 पला अर्थात् अपराह्न 1:58 रहनेछ। यसपछि पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शोभन योग। यो योग 44 घडी 31 पला अर्थात् रात्रि 11:42 रहनेछ। यसपछि अतिगण्ड योग प्रारम्भ हुनेछ। आज बिहान 7:34 सम्म बबकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मिथुन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 5:54 रहेको छ भने सूर्यास्त बेलुकी 6:05 हुनेछ। आजको राहुकाल अहिले बिहान 4 बजेर आजको राहुकाल अपराह्न 4:34 देखि 6:05 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि सकारात्मक ऊर्जा प्रवाह हुने दिन परेको छ। कार्य व्यापारमा पनि सफलता मिल्ला। केही अनावश्यक रूपले धन खर्च गर्नुपर्ने देखिए तापनि आज आम्दानी प्रशस्त हुने भएका कारणले गर्दाखेरि आम्दानी र खर्च बराबर हुने देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आजको दिन उत्साहप्रदायक देखिएको छ। ऋण मोचनको प्रयास सफल बन्ला। व्यापार कारोबारमा सफलता मिल्नेछ। मित्र मिलन हुने दिन देखिएको छ भने विरोधीहरू पराजित बन्नेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर होलान्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजन प्राप्त हुने दिन परेको छ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। आध्यात्मिक कार्यमा सहभागिता जनाउने दिन देखियो। व्यापार कारोबारमा सफलता मिल्नेछ। अरूले प्रशंसा गर्नेछन्। ओम हरये नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि शोक संवाद सुन्नु या सुनाउनु पर्ने दिन देखिएको छ। मनमा चिन्ता बढेर जाला। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। आत्मीय जनहरूसँग विवाद बढ्न सक्ने दिन देखियो। कार्यस्थलमा तनावरहित हुने दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि धन सङ्ग्रह गर्ने दिन परेको छ। मान वृद्धि र कार्य सिद्धि होला। रचनात्मकता बढेर जानेछ। धर्मलाभ हुने दिन देखिएको छ भने गरेका कामहरू सफल बन्नेछन्। आत्मीयजनहरूले सहयोग गर्लान्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज गुलाबी रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दिन उत्साहप्रदायक देखिएको छ। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ला। छोटो दूरीको यात्रा र तीर्थयात्राको योग बनेको छ। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। विवादमा विजयी बन्ने दिन देखियो। विश्वासपात्रहरू बढ्नेछन् र प्रभावशाली व्यक्तिहरूसँग मित्रता बढ्ला। परन्तु आज अनावश्यक खर्च पनि गर्नुपर्ने दिन देखिएको छ भने घर गृहस्थमा सामान्य समस्या आउन सक्ने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दिन सामान्य सुखदायी रहेको छ। मौसमी बिमारीले मन खिन्न हुनेछ। स्वास्थ्यमा प्रतिकूलता आउला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ भने आज सञ्चित सम्पत्तिको सदुपयोग हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि धन वृद्धिको योग परेको छ। बोलीको प्रभाव बढ्नेछ। धेरै टाढा भएका आफन्त र प्रियजनसँग भेटघाट होला। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ भने कार्यसिद्धिको योग परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दिन सुखदायी रहेको छ। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। उपहार सम्मान लिनु दिनु दुवै पर्नेछ। कार्य व्यापारमा सफलता मिल्ला। जोखिम मोलेर गरिएका कामहरू सफल बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दिन उत्साहप्रदायक देखिएको छ। गरेका कामहरू सफल बन्नेछन्। मित्र मिलन हुने दिन देखिएको छ। अधुरा काम पुरा हुनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण होलान्। कार्यस्थलमा नयाँ कार्यको अनुपमा अनुबन्धित हुनुपर्ने दिन देखियो। रचनात्मकता बढेर जानेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। व्यापार कारोबारमा आवश्यक लाभ हुने दिन देखिएको छ भने धर्म लाभ होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।